70 जिल्लाबाट आज यत्रा साथीहरू उपस्थित हुँदाखेरि कुन नैतिकताको आधारमा चाहिँ तारकेश्वर नगरपालिकाका चाहिँ हाम्रा प्रज्यूहरू विद्यालय खोलेर बस्न चाहिँ बसिरहनु भएको छ? कुन नैतिकताको आधारमा विद्यालय खोल्नुहुन्छ? तर म हेर्नुहोस्, शिक्षाको व्यथिति, विकृति र विसङ्गतिको विरुद्ध सदैव मेरो आवाजहरूलाई बुलन्द गरिरहन्छु। हामीले दरबन्दी मागेका छौँ, थाहै मागेका छैनौँ। कसले भनेको थाहै मागेको छ? हामी आयोग दिएर पास गर्न सक्छौँ। कसले भनेको थाहै मागेको छ? पत्रकारले यस्ता जताभावी कुराहरू लेख्ने सबै हो, बाउ पनि हो, आमा पनि हो, एउटा कलाकार पनि हो। तपाईँ
तर आज बा पनि आमा पनि भन्दै राख्दा त बच्चाहरू त उता छ नि, कुरा भयो त।
सुन्नुहोस्, एक वर्ष यदि यो पढाइ एक वर्ष रोकियो भने के पनि फरक पर्दैन, के पनि फरक पर्दैन। तर देश एक वर्ष पछाडि पऱ्यो भनेदेखि त्यसले सारा जनतालाई चाहिँ दुःख बनाउँछ। जबसम्म यो मोर्चालाई चाहिँ सफल बनाएर फर्किन्न तबसम्म म विद्यालय आउन्न। जानेको गर, के के गर्नु छ त्यतै गर। शिक्षक महासङ्घ जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जितिन्छ कि बितिन्छ?
दर्शक, यो समय पनि हामी छौँ बानेश्वर परिसरभित्र, जहाँ आदरणीय गुरुहरू आन्दोलन गरिराख्नु भएको छ। जितिन्छ जितिन्छ भन्दै नारा लगाउने नेता जस्ता देखिएका एकजना शिक्षकसँग हामी केही कुराकानी सोध्दैछौँ। सर, यहाँलाई स्वागत गरेँ।
धन्यवाद सर।
सर, यहाँलाई एउटा आरोप छ, विशेष गरेर तारकेश्वर नगरपालिकाले तपाईँ राजनीति गर्दै हुनुहुन्छ, नेताको रोल प्ले गरिराख्नु भएको छ भनेर भनिरहेको छ, के भन्न चाहनुहुन्छ?
यो मेरो अधिकारको लडाइँ हो। अधिकारको लडाइँमा कसैले मलाई नेता भन्छ, कसैले मलाई कुनै पार्टीको झोले भन्छ, त्यसले मलाई फरक पार्दैन। र यो मेरो पहिचानको लडाइँ हो र यो पहिचानको लडाइँमा हामी यो पिठ फर्काएर हामी हिँड्दैनौँ। जतिखेरसम्म हामी चाहिँ हाम्रा माग मुद्दा सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ यो लडाइँको मैदानबाट छोडेर जाँदैनौँ। यो बानेश्वर छोड्नेवाला छैनौँ।
तपाईँलाई थाहा छ कि छैन, तारकेश्वर नगरपालिकाभित्र थुप्रै संस्थागत विद्यालयहरू छन्। कहीँ कतै तपाईँहरूको यो किसिमको उपस्थितिले गर्दा तारकेश्वर नगरपालिकाभित्र रहेका संस्थागत विद्यालय, बोर्डिङ विद्यालय, प्राइभेट विद्यालय अझै मौलाउने भन्ने खालको कुरा पनि आएको छ। यो कुरालाई कतिको ध्यान दिनुभएको छ?
सर, शैक्षिक गुणस्तर त प्राइभेटले होस् अथवा सरकारीले होस्, जुनसुकैले सुधार गरे पनि त्यसमा हाम्रो कुनै किसिमको गुन्जाइस छैन। तर शैक्षिक गुणस्तर चाहिँ सुधार हुनुपर्छ। शैक्षिक गुणस्तर सुधार गर्नका लागि त्यसका अवयवहरू पनि राम्रोसँग सञ्चालन हुनुपर्दछ। र त्यो भएको कारणले गर्दाखेरि कुन विद्यालय कसरी सुध्रिन्छ, कसरी सुधार्नु पर्दछ भन्ने कुरा त त्यो त नियामक निकायले थाहा पाओस्, राज्यले थाहा पाओस्, कहाँ के कस्ता किसिमका कमजोरी छन्, कहाँ सुधार गर्नुपर्ने छ, सरकारी स्कुलमा कहाँ के कमजोरी छ भन्ने तरिकाले त कमजोरीको सुधार गर्न जाने हो नि त।
हजुर सरले यसो भनिराख्दा हुनु त तपाईँ गुरु हुनुहुन्छ, रोल्पा, रुकुम, जाजरकोट, सल्यान, सिन्धुपाल्चोक लगायतका ठाउँबाट आदरणीय गुरुहरू आइराख्दा महानगरसँग जोडिएको तारकेश्वर नगरपालिकाका शिक्षकहरू कतिजना छन् हातमा गर्न सकिन्छ? 1 2 3 भनेर।
हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, यो मेरो आन्दोलन मेरो सहभागिता हो र मेरो सहभागिता भएको कारणले गर्दा 77 जिल्लाबाट आज यत्रा साथीहरू उपस्थित हुँदाखेरि कुन नैतिकताको आधारमा चाहिँ तारकेश्वर नगरपालिकाका चाहिँ हाम्रा प्रज्यूहरू विद्यालय खोलेर बस्न चाहिँ बसिरहनु भएको छ? कुन नैतिकताको आधारमा विद्यालय खोल्नुहुन्छ? उहाँहरूसँग नैतिकता छ कि हाम्रा विद्यार्थीलाई पढाउने हामीसँग चाहिँ हामीलाई रहर भएर हामी यहाँ चाहिँ आन्दोलनमा होमिन आएका हौँ। हामीलाई रहर छैन हाम्रा विद्यार्थी पढाउनलाई। हामीले जहिले पनि बारम्बार हामीले चाहिँ कुनै समयमा खाली हुँदाखेरि होस् अथवा बिदाको समयमा हुँदा होस्, जतिखेर पनि हामीले हाम्रा पठन पाठनलाई जहिले पनि हामीले पढाइरहेका छौँ। के अब उनीहरूले चाहिँ सबै विद्यार्थीका चाहिँ 21वटा सामुदायिक विद्यालय कहिले थपिएर 22वटा भएको छ के अरे, 22वटा सामुदायिक विद्यालयको चाहिँ उनीहरूले शैक्षिक गुणस्तर सुधार गर्छन् त? के सबैको राम्रो ल्याउँछन् त विद्यार्थीको?
तपाईँले हेड सरलाई आरोप लगाइराख्दा त्यहाँ नगरपालिकामा रहेको नगर प्रमुख कृष्णहरि महर्जनको आदेश हो भन्ने कुरा बिर्सिनु भयो जस्तो लाग्यो।
हेर्नुहोस्, पक्कै पनि जो मान्छे नियम, जो मान्छेले चाहिँ आफूले चाहिँ गरिरहेछ उनले भन्नु स्वाभाविक हो, त्यसलाई म ठुलो मान्दिनँ। तर मेयर साहबलाई बुझाउन सक्नु पर्थ्यो, त्यहाँ भएका प्रधानाध्यापकज्यूहरूले किन हात मोडेर बस्नुभयो? कमसेकम यो कारणले हामी चाहिँ हाम्रा विद्यालय अहिले सञ्चालन गर्न सक्दैनौँ र यो बिदाको समयमा अथवा जाडोको बिदाको समयमा हामी यो समयमा हामी विद्यालय सञ्चालन गर्छौँ। तपाईँ नआत्तिनुहोस्, हामी तपाईँले चाहिँ सिर्जना गर्न खोजेको, बनाउन खोजेको शैक्षिक गुणस्तर हामी सुधार गरेर देखाउँछौँ भनेर किन भन्न नसकेको त तिनीहरूले? तिनीहरूसँग नैतिकता छ यहाँ।
तपाईँले यसो भनिराख्दा तारकेश्वर नगरपालिका तपाईँहरूको मागभन्दा विपक्षमा छ, यसरी बुझौँ।
पक्कै पनि गर्ने मान्छेले त मेयर साहबले त गर भन्नुभयो, त्यो भन्नु स्वाभाविक हो। हामी त्यसलाई चाहिँ सातौँ आठौँ आश्चर्य मान्दैनौँ। नगर शिक्षाले गर भन्यो, त्यसलाई हामी सातौँ आठौँ आश्चर्य मान्दैनौँ। तर प्रज्यूहरूले हामी यो कारणले चाहिँ अहिले विद्यालय सञ्चालन गर्न सक्दैनौँ। आज 77 जिल्लाबाट, आज दुर्गम जिल्लाबाट चाहिँ लाखौँ खर्च गरेर आज कोठामा बस्न चाहिँ बाध्य बनाएर चाहिँ आज कति दिन भयो, आज 21 दिनसम्म चाहिँ सडकमा चाहिँ साथीहरू बस्नु हुँदाखेरि आज 25 रुपियाँ भाडा तिरेर चाहिँ बानेश्वरसम्म चाहिँ साथीहरू आउन सक्नुहुन्न भने कुन नैतिकताको आधारमा चाहिँ आज उनीहरूले चाहिँ विद्यालय सुधार गरिरहनु भएको छ? कुन आधारमा चाहिँ उहाँले विद्यालय सुधार गर्छु भनिरहनु भएको छ? लाज लाग्दैन उहाँहरूलाई? उहाँहरू शिक्षक होइन?
तपाईँले यो चर्को स्वरमा बोलिराख्दा रामशरण फुयाल नेता बन्न गएको त्यहाँ, त्यसलाई नेता पनि।